3 करोड नेपालीहरूलाई खुसीको खबर दिँदै मिस नेपाल श्रृंखला खतिवड़ाले चीनको सान्यामा जारी मिस वर्ल्ड अन्तर्गत मल्टिमिडिया अवार्ड हात पारेकी छिन्।
Nepal, I won the Multimedia Award. मैले मल्टिमिडिया अवार्ड जितेँ। Thank you so much. यो नेपालको लागि, हजुरको लागि, हजुरको मायाको लागि thank you so much. And I won the Beauty with a Purpose Award. रुँदा रुँदा आँखा सुन्निन लागिसक्यो। बल्ल टाइम पाएँ हजुरहरूसँग सेयर गर्नलाई।
उनको यो जितसँगै मिस वर्ल्डमा उनको सम्भावना बलियो बन्दै गएको छ। आजको जितबाट श्रृङ्खलाको अन्तिम 30मा स्थान सुरक्षित भएको छ। सोमबार सार्वजनिक भएको नतिजामा श्रृङ्खलाले 119 देशका प्रतिस्पर्धीहरूलाई उछिन्दै सो महत्त्वपूर्ण अवार्ड जितेकी हुन्। नेपालकी प्रतियोगीले यो अवार्ड जितेको पहिलोचोटि हो। विभिन्न मल्टिमिडिया प्लेटफर्ममा भएको फ्यान फलोइङ र भोटिङलाई हेरेर श्रृङ्खलालाई विजेता घोषित गरिएको हो। मिस वर्ल्डको आधिकारिक इन्स्टाग्राम पेज मार्फत सो कुरा सार्वजनिक गरिएको छ। मेक्सिको र केन्याका सुन्दरी दोस्रो र तेस्रो स्थानमा रहेका छन्। यसैगरी सान्या टुरिज्म भिडियो च्यालेन्जमा पनि श्रृंखला तेस्रो स्थानमा रहेकी छिन्। मिस वर्ल्ड 2018मा प्रतिस्पर्धा गरिरहेकी मिस नेपाल श्रृंखला खतिवड़ाले मल्टिमिडिया अवार्ड जित्दै मिस वर्ल्डको अन्तिम 30मा आफ्नो स्थान सुरक्षित बनाएकी छिन्। मल्टिमिडिया अवार्डका लागि नेपालसहित केन्या, चीन, पोर्टोरिको र बेलायत सान्या टुरिज्म भिडियो च्यालेन्जको उत्कृष्ट 5मा परेका थिए। त्यसमध्ये ओभरअल मल्टिमिडिया फाइनलिस्टमा नेपाल, मेक्सिको र केन्याले स्थान बनाए। मल्टिमिडिया अवार्डका विजेता एउटा मात्र हुने भएकाले यी तीन फाइनलिस्ट मध्ये केन्या र मेक्सिकोलाई पछि पार्दै नेपालकी श्रृङ्खलाले मल्टिमिडिया अवार्ड हात पार्न सफल भएकी हुन्। यससँगै श्रृंखला आधिकारिक रूपमा मिस वर्ल्ड 2018 को अन्तिम 30मा पुग्न सफल भएकी छिन्। यो घोषणापछि मिस वर्ल्डको आधिकारिक फेसबुक पेजमा नेपाल तथा श्रृङ्खलालाई विश्वभरबाट बधाईको ओइरो लागेको छ। टप 30 को अन्तिम लिस्ट तयार भएपछि समूह विभाजन गरी उनीहरूबीच थप प्रतिस्पर्धा हुनेछ। त्यो प्रतियोगिताबाट टप 15 छनौट हुनेछन्। त्यसपछि ती 15 जना प्रतियोगीहरू बीचबाट टप 5 छानिनेछन्। यसरी छनौट भएका टप 5बाट 3 जना क्रमैसँग Miss World first runner up र सेकेन्ड रनर अपका रूपमा छनौट हुनेछन्। बाँकी दुईजनाले भने निराश हुनुपर्नेछ। यसअघि हेड टु हेड च्यालेन्जमा भने श्रृंखला सिङ्गापुरकी सुन्दरीसँग पराजित भएकी थिइन्। हेड टु हेडमा पराजित भएपछि टप 30मा पर्न उनका अघि मल्टिमिडिया जित्दै अघि बढ्ने बाटो थियो, जुन उनले जित्दै अगाडिको बाटो खुला गरेकी हुन्।
मिस नेपालको बेलामा पनि भनेको थिएँ, उसको मिस नेपालको फाइनलको बेलामा म बाहिर थिएँ, म बाहिर जाँदै थिएँ र मैले छोरीलाई तिम्रो लागि अब मिस नेपालको लागि दुईवटा मात्र खुड्किलो छ, एउटा त्यो दुईवटा खुड्किलोमा सेमी फाइनलसम्म पुगिसकेपछि क्वेसन एन्सर राउन्डमा जब श्रंखला पुग्छ उसले टप गर्छ भन्ने कुरा म एकदम विश्वस्त थिएँ र अहिले पनि म त्यही हो। त्यस कारणले यो अहिले सबैले जुन सहयोग गरिरहनु भएको छ मल्टिमिडिया अवार्ड जितेपछि उसले, र मलाई पनि एकदमै विश्वास छ श्रृङ्खलाले यो पल्ट चाहिँ नेपाललाई चाहिँ त्यो ताज नेपाल ल्याउँछिन् भन्ने कुरामा।
हामी पनि त्यही चाहन्छौँ है, श्रृङ्खलाले चाहिँ त्यो ताज पहिरेर नेपाल आएको हामी हेर्न चाहन्छौँ। अहिले हाम्रो भिडियो यदि श्रृङ्खलाजीले हेरिरहनु भएको छ भने तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ पर्सनली?
अब श्रृङ्खलालाई आफूले राम्रो गर्ने हो, आफूले चाहिँ त्यो इमान्दारीपूर्वक जुन क्षेत्रमा लाग्यो त्यो क्षेत्रमा इमान्दारीपूर्वक लाग्ने हो र सफलता भनेको त्यसको प्रतिफल भनेको चाहिँ नि पहिलो दोस्रो हुने कुराले मात्रै हुँदैन, उनले पनि त्यो कुरा भन्छन्। र अहिले सबै नेपाली विश्वको सबैको ध्यान श्रृङ्खलाप्रति छ, सबैले माया गरिराखेका छन् र यो माया को उनले चाहिँ जुन खालको चाहिँ नि एकदम उत्साही भएर अगाडि बढिराख, पछाडि फर्किनु पर्ने अवस्था छैन र आफूलाई सधैँभरि चाहिँ नि उत्साही बनाइराख्नको लागि केही कुराको नि कमी छैन र जित्ने कुरा सबैले चाहिँ त्यसमा डराउनु पर्ने, आत्तिनु पर्ने, भोलि के होला भन्ने होइन। एउटा श्रृङ्खलालाई आफ्नो मिसनमा निरन्तर लागिरहने भन्न चाहन्छु।
श्रृंखला खतिवडालाई हामी सम्पूर्ण PNP परिवार बधाई दिँदै आगामी च्यालेन्जहरूका लागि सफलताको शुभकामना भन्न चाहन्छौँ।
सम्पूर्ण दर्शकहरू जसले यो च्यानल हेरिराख्नु भएको छ, सबैले चाहिँ श्रृङ्खलालाई जसरी माया गरिराख्नु भएको छ भोटिङको लागि, अझ अगाडि बढ्नको लागि, अझ अबका फेरि केही दिन पनि भोलि 24देखि 28सम्म हेड टु हेड च्यालेन्जको लागि भोटिङ हुँदैछ। त्यो भोटिङमा पनि यहाँहरूले त्यत्तिकै सहयोग गरिदिनु होला र अझ केही दिन श्रृङ्खलालाई माया र हौसला प्रदान गरिदिनु होला भन्ने भन्न।